के ल्याइदिन्छ होला हौ मेरो बुढीले? पहिला गएको भन्थ्यो, खानेकुरा ल्याइदिए त ठिकै हुन्थ्यो, लाउने कुराहरू ल्याइदियो भने त के गरेर बस्नु, एक दुई दिनमा आउँछ होला भनेर हिँडेको। अब साथीहरूले पर्खिरहेको होला हौ। यो जाँठोले के गरेको? अब साथीहरूसँग सल्लाह गर्नु हतार भइसकिसक्यो, जानु पर्ला।
हौ, यो बिर्खे त साह्रै गठे रहेछ नि।
म नि जान्छ। त्यसको बुढी पनि दुनियाँसँग छुट्टी हिँड्दो रहेछ।
त्यही त, अस्ति मैले त्यसलाई भनेको निन्द्रा लाग्छ त सुत्छ भन्छ, के गर्नु, साह्रै गठे भयो त्यो त हाम्रो साथी बिचमा त त्यो त।
औ धेरै कुरा नगर हौ, जाठो बिर्खे आउँदैछ।
तँहरूले मेरै कुरा गर्दै थियो होला नि, होइन? मेरो बुढी पहिला गएको छ, अब खानेकुरा ल्याइदिन्छ, तिमीहरूलाई त म यही दिन्छु।
यसलाई म हेर यत्तिकै गठे भन्छु त। बुढी पहिला गएको, अब यो रमाइरहेछ, के भएको होला यो?
अब त गाउँकै संसारकै गठे रहेछ त, बुढी पहिला जाँदा नि रमाउनु।
बुढी पहिला गएको भनेको अर्कासँग गएको गठे जाठा।
बाटो नदेखेर पो अर्कोसँग गएको त। भोलि पर्सि मेरो बुढीले खानेकुरा ल्याएपछि तँहरूलाई म दिन्छु भनेको, यी दिन्छु।
हेर्न यो गठेको बुद्धि।
त आरिसेहरू।
ए गठे, तँलाई म कसरी सम्झाउँ? पहिला गएको भनेको अर्कोसँग बिहे गरेको, भागेको, यो भन्दा पनि बुझेन भने चाहिँ नि अब यसरी सिन्दुर लाउँछ नि, हौ त्यो हो। कसरी चाहिँ तँलाई सम्झाउनु?
अब चाहिँ बुझिस् गठे?
मलाई के गठे भनेको, यो चाहिँ झनै गठे हो। सिन्दुर लाएको त मैले देखिनँ। मेरो बुढी त साइलासँग गयो, तेरो बुढी त छत्रेसँग गइरहेको थियो त।
आज यो छत्रे मेरो हातबाट मऱ्यो नि हौ साला।
हो यो रमाएर कुदेको, ए फर्केर आइज, आज आउँदैन तेरो बुढी। हो यो रमाएर कुदेको, ए फर्केर आइज,